हेलो गाइज, म तपाईहरुकै पङ्कज। अनि आज मलाई अलि के के महसुस भयो म यो तपाईहरुलाई भन्न गइरहेको छु। तपाईहरु कतिजना आफ्नो समयलाई महत्त्व दिनुहुन्छ त? समयलाई महत्त्व दिनुस्, किन जुन कुरा भइसक्यो बितिसकेको कुरालाई छोड्नुस्। अब दिनहरू अझै बाँकी छ र अहिले भएको दिनलाई हजुरले मजाले प्रयोग गर्नुस्। किन तपाईले प्रयोग गर्नुहुन्छ भने त्यो तपाईकै लागि बेनिफिट हुनेछ। त्यही भएर अब कति साथीलाई लाग्ला अब दिनहरू त्यत्तिकै जान्छ। हामी यहाँ किन आएको भनेपछि हामी केही दिएर जानुपर्छ क्या, हामी लिएर केही जानु छैन यहाँबाट। हामी चाहिँ यो विश्वलाई केही दिउँ क्या, ताकि आफ्नो नाम रहोस्, पछि आफू गए पनि आफ्नो नाम बाँचिरहोस् भन्ने आओस् क्या। त्यसपछि मात्र हामी मान्छे हुन्छौँ। मान्छे गिनिनलाई नि मेहनत गर्नुहोस्, मन सफा राख्नुहोस् अनि पोजिटिभ बस्नुहोस् क्या। गल्ती हुन्छ, सबैबाट गल्ती हुन्छ, एकैचोटि पर्फेक्ट बनिँदैन, सिक्नुपर्छ, जान्नुपर्छ, पढ्नुपर्छ अनि पर्फेक्ट हुन्छ। एक्सर्साइज गर्नुपर्छ, बल्ल पर्फेक्ट भइन्छ। त्यही भएर तपाईँहरू नडराउनुहोस्। आज जहाँ हुनुहुन्छ समयलाई महत्त्व दिएर भन्नाले म भन्न चाहन्छु कि न कि त्यो जे छ नि, अनि तपाईँको ड्रिम के छ त्यसलाई लिनुहोस् क्या, 100% त्यसलाई लिनुहोस्, अरू कुरा छोडिदिनुहोस्। कोहीले म्यासेज गर्यो गरेन, कोहीले हेऱ्यो हेरेन, तिम्रो मनमा के चलिरहेछ र why are you here, तिम्रो मनले के चाहेको हो, त्यो मनले चाहेको कुरा गर्यो भने नि, मुटुबाट गर्यो भने नि, मैले भन्ने गर्छु नि, मुटुलाई सुन्नुहोस् कि दिमागलाई नसुन्नुहोस्। हाम्रो दिमाग भन्ने जहिले पनि फाइदा मात्र खोजिरहेको हुन्छ क्या। त्यही भएर तपाईँ मुटुलाई सम्झिनुहोस् र मुटुबाट काम गर्नुहोस् क्या। हामी केही पनि लिएर जानु छैन, संसार यस्तै हो, जहाँबाट आयो त्यस्तै हो। त्यही भएर हामी केही दिनुपर्छ अरूलाई, आफूले जानेको कुरा सिकाइदिनुपर्छ र त्यो सिकाउनलाई पहिला आफू चाहिँ जान्नुपर्छ, आफ्नो टाइम चाहिँ त्यसमा इन्भेस्ट गर्नुपर्छ, बल्ल चाहिँ सिकिन्छ अनि अरूलाई पनि सिकाइन्छ। त्यही भएर आफ्नो समयलाई ख्याल गरेर समयमै गर्नुहोस्। अब बितेका दिनहरूलाई नसम्झिनुहोस्, ती गए ती फर्केर आउने छैनन्। तर अहिले जुन मोमेन्ट छ नि, त्यो मोमेन्टलाई चाहिँ युटिलाइज गर्नुहोस्, तपाईँ 100% सफल हुनुहुन्छ, स्योर।